नेपाली ब्रोको केसमा चाहिँ शङ्काको सुई प्रहरीतिर पनि घुमेको मैले फिल गरेँ। अब कतिसम्म साँचो सत्य हो अथवा प्रहरीको मिलिमत्तो छ छैन त्यो भने मलाई थाहा छैन, तर मैले बोल्न पाउँछु होइन, शङ्का गर्न पाउँछु कसैलाई। के को आधारमा मैले शङ्का गर्दैछु भने छोरा जो हुनुहुन्छ उहाँलाई नै थाहा छैन बाउले सरेन्डर गरेको हो कि नेपाल प्रहरीले पक्रेको भनेर होइन। मैले हेर्दाखेरि चाहिँ नेपाल प्रहरीको पोस्टमा सिधै थियो, हामी पक्राउ गर्न सफल भयौँ भनेर श्रीमती मारेपछि भनेर थियो। जुन चाहिँ को आमा मरिरहेको छ उसलाई नै इन्फर्मेसन छैन प्रहरीले बाउलाई पक्रेको हो कि बाउ भनाउँदोलाई पक्रेको हो कि होइन, आफै सरेन्डर गरेको हो कि भनेर चाहिँ बच्चालाई नै थाहा छैन क्या। यो चाहिँ जस्टिस भएन। जो मृतकको फ्यामिली हुनुहुन्छ होइन, आफन्त हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, उहाँहरूको लागि जस्टिस भएन है। अनि अर्कोतर्फ मैले कुरा मोड्न चाहेँ अर्कोतर्फ। अनि अर्को शङ्का गर्न मिल्ने ठाउँ के छ भने होइन, जस्तै बार बार प्रहरी चौकी गएको होइन, मैले भनेको थिएँ प्रहरीलाई यो आरोप छ कि बार बार प्रहरी चौकी गएको तर प्रहरीबाट चाहिँ उजुरी नलिएको, मेलमिलाप गरेर पठाइएको भन्ने सुन्नमा आएको छ। मैले पनि सोसल मिडियाबाटै सुनेँ होइन। त्यो पनि कतिसम्म राइट हो कतिसम्म रङ हो होइन। राइट होइन भने छोराले बोल्नुहुन्थेन होला आएर। हिजो पनि बालाजु प्रहरी चौकीमै थिएँ होइन, मलाई पनि आमासँगै भएको भए म पनि आज मृत्यु, मेरो पनि मृत्यु हुन्थ्यो, म पनि मरिसकेको हुन्थेँ। हामी दुईजनालाई मार्ने उसको टार्गेट थियो। प्रहरीमा जाँदाखेरि वास्ता बेवास्ता गरिने होइन, उनीहरूको फर्म सरी व्यवस्था नगरिने, उजुरी नलिदिने भन्ने जस्तो कुराहरू उहाँको छोराले गर्नुभएको थियो होइन। यो एउटा बच्चाले त्यत्तिकै आएर बोल्दैन होला र एउटा बच्चाले आमा बाउको डिभोर्समा आमालाई सपोर्ट त्यत्तिकै गर्दैन होला। यहाँ सकसक हेर्दाखेरि एउटा बच्चाले आमालाई सपोर्ट गरेको देखिन्छ, किनभने उसले पीडा भएर एकदमै धेरै पीडा, आमाको त्यो दुःख देखेर पीडा देखेर चाहिँ उसले आमालाई सपोर्ट गरेको यहाँनिर प्रष्ट देखिन्छ उसको भनाइबाट होइन। अब उसले जस्तै नेपाली ब्रोले नै छोरालाई नै मार्छु भनेर हिँडिसकेपछि अभियसली छोराले आमालाई सपोर्ट गरेको देखेर, आमालाई माया गरेको देखेर यहाँ भित्रभित्र जलन भएर उसले चाहिँ छोरालाई नै सिद्धाउन खोजेको प्रष्ट देखिन्छ। नभए आफ्नो जन्म दिने छोरालाई कसैले मार्न सक्दैन। श्रीमती मारे पनि जन्मदिन जस्तो आफ्नो बच्चा भनौँ न, जन्म दिने त बिचरा आमा भइहालिन् होइन, आफ्नो बच्चा हो नि त, त्यसको पनि त रगत हो, मार्न चाहिँ कसैले पनि सक्दैन जस्तो लाग्छ मलाई होइन। त्यही भएर म यो केसमा चाहिँ के भन्छु भने टिङ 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 गर्दै घडीको स्विच चाहिँ प्रहरीतिर पनि घुमेको छ। किनभने बच्चालाई किन थाहा भएन कि प्रहरीले खुलाउनु पर्यो अब प्रेस मिट गरेर कि कसैले कहीँबाट इन्फर्मेसन दिएर हामीले पक्राउ गरेको भन्नु पर्यो होइन। किनभने बच्चालाई कति बजे पक्राउ गर्यो प्रेस मिट गर्नु पर्यो होइन, बच्चालाई नै थाहा छैन के, जो मरेर गइसक्यो उसको बच्चालाई थाहा छैन प्रहरी बाउले सरेन्डर गरेको हो कि बाउलाई पक्रेको हो कि भनेर फ्यामिली सबैले भन्नुभयो थाहै छैन, थाहै छैन। सो प्रेस मिट गर्नु पर्यो र यो इस्यु प्रहरीले खुलाउनु पर्यो। न छरछिमेकले भनेर उसले प्रहरीले अन the spot समात्नु भयो, न उहाँले सरेन्डर गरेको भनेर चाहिँ प्रहरीले कतै पनि लेखेको छैन उहाँको पेजमा होइन। त्यही भएर यो प्रहरीले छिटोभन्दा छिटो चाहिँ खुलाउनु पर्यो उहाँलाई कसरी पक्रियो भनेर।
मलाई हिजो धेरैजनाले म्यासेज कल गर्नुभएको रहेछ, अनि अघि बिहान उठ्दाखेरि पनि धेरैले म्यासेज कल गर्नुभएको रहेछ नेपाली ब्रोको विषयमा होइन। उसले चाहिँ आफ्नो श्रीमतीको हत्या गरेर चाहिँ अहिले बालाजु चौकीमा थुनेको छ उसलाई होइन। उसलाई कडा भडत कडा भन्दा उसलाई कारवाही होस्। हे भगवान्, यसमा कोही पनि मिलेको छ, कसैले पनि उसलाई उचालेको छ भने उसलाई पनि कडाभन्दा कडा कारवाही होस्। मेरो माग यति नै हो। हिजो बेलुका टिचिङ हस्पिटल गएको थियो म, त्यहाँनिर प्रहरीहरूले लास ल्याएपछि म त्यहाँ पुगेको थियो होइन। त्यहाँको अवस्था देखेर, नेपाली ब्रोको छोराको जिउभरिको ब्लड देखेर म त्यहाँ बस्न सकिनँ। त्यसपछि म निस्केर म घर आएँ होइन। यति ठुलो घटना घट्यो हेर्नुहोस्। यो नेपाली ब्रोलाई चाहिँ जीवनभरि जेल बस्ने आदेश आओस् नयाँ सरकार, म तपाईँलाई त्यही भन्न चाहन्छु। यसरी आफ्नो श्रीमती मार्न खोज्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही होस्, यही हो मेरो माग।
माग त यसलाई मारेकै देख्न पाए, आफ्नै हातले मार्न पाए हुन्थ्यो भन्ने माग छ सर। अलिअलि रिस उठेको छैन, बरु उठ्नेखेरि आफू पनि मर्ने, उसलाई मारेर आफू बाँच्ने भन्ने नि होइन। राति 3 बजे हामी गोर्खाबाट आएको, चितवनबाट आएको छ।
के भनेर चाहिँ फोन आयो?
अब मलाई त थाहा दिए, मेरो श्रीमतीलाई थाहा दिएन, वहीँ मुर्छा पर्न थाली। अब राति उठेर चाहिँ ल अब साह्रै नै छ अरे छोरीलाई डिभोर्स गर्ने रे, बाबुआमाको सही चाहिन्छ भनेर चाहिँ नि हामीलाई उठाएर ल्याए उहाँलाई। अनि बिचबाट आउँदाखेरि असरङ बर्लाङ धावताङ इष्टमित्र छन् नि त, सबैलाई फोन गर्दै जाँदा त्यहाँबाट हामीलाई चर्चा हुँदै आयो। अनि मेरो आइमाईले चाहिँ यहाँ कलङ्कीमा थाहा पाई, मैले चाहिँ बिच बाटोमा थाहा पाएको थिएँ सर।
अनि के भएर रहेछ खासमा घटना चाहिँ कसरी यस्तो भयो हुन पुग्यो?
अब डिभोर्स गर्ने मारेपछि यो केटो भने खाली रन्नी लिएर हिँड्ने हो कारमा, त्यो पनि आर्मीकै हो पहिला हेर्नुहोस्। अनि त्यहाँबाट हिँड्दा हिँड्दै गर्दा गर्दै चाहिँ नि अब अति साह्रै भयो नि त। दिदीभाइ छोरा छन्, एउटा 3 वर्षको बच्चो छ, हामीलाई समस्या 3 वर्षको बच्चोको भयो।
नेपाली ब्रो चाहिँ तपाईँको ज्वाइँ हो?
अनि अब त्यो बच्चो कसरी हुर्काउने? अब आमा त मारिदियो मारिदियो, अब त्यसलाई पनि मार्न पाऊँ भन्ने माग हो हाम्रो, यही हो मेरो।
केले मारे रहेछ, केले हाने?
अब हान्न त अब काटियो भनिएको छ, देख्न पाएको छैन लास पनि, त्यसलाई पनि देखेको छैन हामीले।
पहिला पनि यस्तो केही थियो बुवा?
होइन, उनीहरूको मोटामोटी घर झगडा त जसको नि भइ नै हाल्छ सर, होइन र? अब यस्तो अब काटमारै त चलेको थिएन। अब केटीहरू चाहिँ अर्को केटी पनि लिएर आएको छ त्यसले। अब अर्को केटी लिएर आउने, घरमा चाहिँ नि अब छोराको आमाहरूलाई वास्ता नगर्ने, दाङ्गो दुङ्गो बनाउने, लट्टीपट्टि बनाउने, खाने, हिँड्ने, यस्तो यस्तो चाहिँ तहसँग हिँडेको मान्छे हो।
के माग छ तपाईँहरूको, के माग छ प्रशासनसँग?
मान्छे लाएर पनि बारम्बार मेरो मान्छे लाएर पनि मेरो मान्छे धेरै छन् यस्ता मान्छे, तिमीहरूलाई मारेर सकेरै छोड्छु भनेको छ। ल हाम्रो शाखा सन्तानलाई नै मारेर छोड्छु भनेको छ उसले, धेरैचोटि भनेको छ।
आफ्नै छोरालाई आफ्नै छोरालाई मार्ने एउटा
अब एउटा अन्तिम कुरो मलाई यो खुलाइदिनु न, जस्तो प्रकाश भुजेललाई यहाँ बोलाए कसले, कसरी यहाँ आए, थाहा भएन, के उद्देश्यले आए, अनि यो गाडी तोडफोड सम्बन्धको कुराहरूमा थोरै खुलाइदिनु न।
थाहा छैन, होइन त्यो के भनेर यहाँ प्रकाश भुजेल तपाईँहरूको नजिक को को छ तिनजना प्रकाश भुजेलको पानी यसरी यसरी मिडियामा आउँथ्यो, उसँग बसेर हो, उसको घरमा गएर यसरी बसेको थियो, उसको घरमा गएर यसरी केटी लगेर राखिरहन्थ्यो। त्यसले कारणमा यो पनि हुन सक्, यो पनि हो, यसको खानदानी परिवार सबै हो भनेर हामीले भनेको।
प्रमाणपत्र हामीसँग छ होइन।
त्यसलाई भाइटिकाको दिनमा मेरो बाबाले टिका लगाएर त्यसलाई टिका लाउनु गएको मान्छे मेरो दिदी थाहा, मेरो बाबाले टिका लगाइदिएर भोलिपल्ट त्यो खातेलाई टिका लाउनु गएको, त्यो के भएको त नि?
आफ्नै छोरालाई
अहिले मेरो दिदी कहाँ छ त भन्नु त? मेरो फुपू कहाँ छ अहिले?
अनलाइन तपाईँको अनलाइनमै आफ्नो छोरालाई मार भनेर आफ्नो साथीले, मेरो साथी सुन यसलाई मार मेरो छोरा हो भन्दा को भन्दा मेरो छोरा हो भन्दा आफ्नो छोरालाई सुपारी दिने अरूलाई मार भनेर त्यो प्रमाण हामीसँग छ। अनि त्यो आफ्नो छोरा बुढीलाई मार्छ भने हामीलाई भोलि ज्यान सुरक्षा कसले दिने त?
र आफ्नै छोरालाई मेरो छोरालाई मार भनेर उसले उसको यस्तै मारी मान्छे होला सुपारी दिएर तँलाई मैले कति चाहिन्छ रकम पछि म गरौँला, तर मेरो यो त्यो छोरालाई चाहिँ म ठुलो छोरालाई चाहिँ सिद्ध्या भनेर छ। म
अब उनीहरूको त अब त गाह्रो भयो, उनीहरूलाई बाउको सपोर्ट छैन, आमाको सपोर्ट छैन, उनीहरूले त अब कसले हेर्छ?
कसले हेर्छ अब?
नेपाल अब आर्मी, नेपाल आर्मीले हेर्छ कि नेपाल सरकारले हेर्छ कि त्यो जसले लापरवाही गरेको पुलिस तिनीहरूले हेर्छ? अब त्यो हामीलाई त्यसको नि उत्तर चाहियो।
किनभने एउटा भएको घर पनि पुरै लोनमा छ होइन, यो बच्चालाई कसले हेर्ने अब? बाउले त अहिलेसम्म।
ए नेपाली ब्रोले आफ्नै श्रीमतीलाई हतियार प्रयोग गरी स्वर्गलोक पुर्याएको अवस्था। कस्तो पापी रहेछ र नभने हेर। के गरे, के बुद्धि पलाएछ हो, पलाउन पनि आमा गरेछ होइन, सहन पनि सकेन होला सायद। अब श्रीमतीले करोड करोडको घर पनि उडाइदियो, गाडी पनि उडाइदियो भनेर त होला नि, टन्न तिन पानी खाएको होला। त्यसपछि गएर डिभोर्स भएकै दिन चाहिँ पुरै आफ्नै श्रीमतीलाई मारेको अवस्था। त्यो बल, त्यत्रो बल, हात्तीको जस्तो बल चाहिँ श्रीमतीलाई मार्न दिएको रहेछ। यस्तै यस्तै मान्छेसँग क्या, अनि श्रीमतीहरू बसिरहनुभन्दा बेलैमा डिभोर्स दिएर चुप लाएर बस्नु राम्रो है। नत्र भने यता सम्पत्तिको निम्मा कच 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 गरिरहने मान्छेले कतिखेर मार्छ भन्ने कुरा ठेगान हुन्न। एलिनाले एकै झापडमा डिभोर्स दिएकी थिइन्, त्यस्तै गरी यो सहिएर बस्नेले चाहिँ गर्छ। अनि डिभोर्स दिने भन्दैमा पुरै श्रीमानको सम्पत्ति नै खर्लप्पै लिने सिस्टम चाहिँ बन्द गरौँ है, नत्र भने मर्नु पर्ला, त्यस्तै
छ नि अब मलाई।
नेपाली बोरा त्यो जब 2 दिनको नौटङ्की माया काम छैन।
हुन्छ।
एनी टाइम हर पल हर क्षण उसकै माया हुनुपर्छ। कसैले खाना दियो भनेमा खुसी हुने, खाना नदियो भनेमा रुने खाले मान्छे होइन म। यसरी भनेकी त्यस्तै हो, गोर्खाको छोरी हो, गोर्खाली केटी।
अब 3-4 करोड घर गाडी सुन लिएर डिभोर्स हान्ने।